फर्स्टमा तपाईँले यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ प्रोमेटिक नेपाल अथवा जेएफटी नेपाल जे भनेर सर्च गर्दा पनि हुन्छ। जस्तो म नर्मली मैले जेएफटी नेपाल भनेर सर्च गरेँ भने जेएफटी नेपाल क्लिक गर्ने बित्तिकै यहाँनिर एउटा प्रोमेटिकको एउटा वेबसाइट ओपन हुन्छ। तपाईँले यसरी प्रोमेटिक नेपाल भनेर सर्च गर्न सक्नुहुन्छ अथवा जेएफटी नेपाल भनेर सर्च गर्न पनि सक्नुहुन्छ। यति भइसकेपछि तपाईँको एउटा प्रोमेटिकको होम पेज ओपन हुन्छ। तपाईँको जुन यो पेज छ त्यो पेज ओपन हुन्छ। इक्जाम लिस्टमा गएर क्लिक गर्नुहोला, त्यस पछाडि जापानिज ल्याङ्ग्वेज इक्जाममा गएर क्लिक गर्नुहोला अथवा यो एसएसडब्ल्यू स्किल वर्करको आईमा गएर क्लिक गर्दा हुन्छ। नर्मल तपाईँले चाहिँ जेएफटीको फर्म भर्दै हुनुहुन्छ, यदि तपाईँले स्किलको फर्म भर्दै हुन्छ भने चाहिँ यहाँनिर गएर क्लिक गर्नुहोला। त्यस पछाडि यसमा क्लिक गर्ने बित्तिकै तपाईँ स्किलमा कुन फर्म भर्ने, फुडको, खाइको, एग्रिकल्चरको लगायतका कुनै कुनै फर्म भर्दै हुन्छ भने चाहिँ यसमा गएर क्लिक गर्नुहोला। तपाईँले जेएफटीको इक्जाम फर्म भर्दै हुन्छ भने चाहिँ यहाँ गएर यसमा गएर क्लिक गरेपछि जापानिज ल्याङ्ग्वेज इक्जाममा गएर क्लिक गर्नुभयो भने चाहिँ तपाईँको जेएफटीको होम पेज ओपन हुन्छ। यहाँनिर गएर मैले जेएफटीको फर्म भर्न लागिरहेको छु, त्यो भएको हुनाले गर्दाखेरि मैले जेएफटीमा गएर क्लिक गरेँ। यति भएपछि तपाईँको यहाँनिर एउटा पेज आउँछ। यो पेजमा माउसलाई अथवा तपाईँको मोबाइललाई अलिकति उता सारिसके पछाडि बिस्तारो स्क्रोल गर्दै गर्दाखेरि लगइन रिजर्भेसन चेन्ज भनेर आएको हुन्छ। यहाँनिर प्रोमेटिकको वेबसाइट ओपन भइसकेको छ। यहाँनिर तपाईँले आफ्नो प्रोमेटिक आइडीलाई हान्नु होला। जस्तो कि मैले यहाँनिर आफ्नो प्रोमेटिक आइडी हान्छु। आफ्नो प्रोमेटिक आइडी र पासवर्ड हानिसकेपछि लगइन भन्ने बटनमा क्लिक गर्नु होला। रिजर्भ टेस्टमा गएर क्लिक गर्नुपर्ने छ। यहाँ रिजर्भ टेस्टमा गएर क्लिक गरेपछि यसो गरेर सबै तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ। यहाँ भएका रुलहरू सबै कुराहरू टर्म एन्ड कन्डिसनहरू राखिदिएका हुन्छन्। यहाँ भएको कुराहरूलाई सबै पढ्नु होला। तल गएर आई एग्रीमा गएर क्लिक गर्नु होला अनि त्यसपछि एग्री एन्ड कन्टिन्यूमा गएर क्लिक गर्नु होला। यहाँनिर तपाईँको चेक your personal information भनेर छ। यहाँनिर मेरो सबै डिटेल राखिदिएको छ, जस्तो मेरो यो नाम, ठेगाना, मेरो सबै डिटेल चाहिँ यहाँनिर राखिदिएको छ। तपाईँहरूको नि सबै आफ्नो डिटेल चाहिँ चेक गर्नु होला। यो डिटेल चाहिँ पछि तपाईँको जेएफटी एक्जाम दिइसके पछाडि, पास भइसके पछाडि तपाईँको जुन सर्टिफिकेट आउँछ त्यो सर्टिफिकेटमा चाहिँ यही डिटेल नै रहने भएकाले यो डिटेल चाहिँ ठिक छ कि छैन एकचोटि राम्रोसँगले चेक गर्नु होला। तपाईँहरूले यो यहाँ भएको डिटेल चेक गर्नु होला। त्यस पछाडि यहाँ तल भएको कन्टिन्यूमा गएर क्लिक गर्नु होला। यहाँनिर गएर एग्री एन्ड कन्टिन्यूमा गएर क्लिक गर्नुपर्ने छ। हामीले आजको चाहिँ जेएफटी बेसिक एक्जामको डेटको फर्म भर्न लागिरहेको छौँ। जेएफटी बेसिकको फर्म भर्ने तरिकाहरू सिक्न लागिरहेको छौँ। प्लिज सेलेक्ट यो टेस्ट भनेर चाहिँ हाम्रो भनेको चाहिँ Japan Foundation Test for Basic Japanese JFT बेसिकको exam दिन लागिरहेको छौँ। यहाँ चाहिँ 80 मिनटको जेएफटी एक्जाम फर्म देखाइरहेको छ, तर वास्तवमा चाहिँ जेएफटी एक्जाम भनेको 60 मिनटको हुन्छ। 20 मिनट भनेको चाहिँ तपाईँको एक्स्ट्रा अगाडिको 10 मिनट केही कुराहरूको खाकुनिन गर्ने अनि पछाडिको एक्स्ट्रा 10 मिनट पनि केही कुराहरू खाकुनिन गर्ने। ल यहाँ गएर हामीले नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको यहाँनिर छ। यहाँनिर सबैभन्दा इम्पोर्टेन्ट कुराहरू के बुझ्नुपर्छ भने तपाईँको यहाँ जुन अहिले डेट अफ बर्थ तपाईँले फर्म मिस्टेक गर्नुभयो भने अथवा यहाँ भएका केही नाइहरूलाई चाहिँ मिस्टेक गर्नुभयो भने चाहिँ पछि तपाईँको जेएफटी एक्जाम दिइसके पछाडि जुन सर्टिफिकेट आउँछ त्यो सर्टिफिकेटमा चाहिँ यहाँ भएको नाइयो चाहिँ माचिकार हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि तपाईँको त्यो सर्टिफिकेट चाहिँ भ्यालिडेट नहुन पनि सक्छ। त्यही भएर यहाँ जे जे कुराहरू भर्नुहुन्छ त्यही कुरा चाहिँ जेएफटी एक्जाम दिइसके पछाडिको सर्टिफिकेटमा प्रिन्ट भएर आउने हो। त्यो भएको हुनाले गर्दाखेरि यहाँ भएको कुरालाई चाहिँ एकदमै च्यान्तो भर्नु होला है त। जस्तो यहाँनिर डेट सेलेक्सन भन्ने छ, जस्तो मैले डेट सेलेक्सन गर्छु, तपाईँहरूले पनि आफ्नो डेट सेलेक्सन गर्नु होला अनि त्यसबाट यसरी नै भर्नु होला। अनि यहाँ मेल फिमेल भनिरहेको छ। अब यो मेल फिमेल म्याक्सिममले यो हतारमा गर्दाखेरि फिमेलमा लगाइरहनु भएको हुन्छ, मेलले मेल फिमेलले मेलमा लगाइरहनु भएको हुन्छ। नआतिनु होला, अलिक च्यान्तोसँगले यसलाई सबै कुराहरू भर्नु होला है त। अनि यहाँ प्लिज सेलेक्ट your nationality भनिरहेको छ। मेरो नेसनालिटी भनेको नेपाल हो, हामी नेपालीले नेपाल चुज गर्नेछौँ। तपाईँले स्किल एक्जाम कुनै दिनुभएको छ कि छैन भनेर देखाइरहेको छ। यहाँ तपाईँले स्किल एक्जाम दिनुभएको छ भने ठिक छ। तपाईँले यहाँ माथि गएर यदि एउटा चुज गर्नुपर्ने अवस्थामा चाहिँ केयर वर्करमा गएर क्लिक गरिदिनु होला, अन्त कतै पनि चुज गर्नुपर्ने चाहिँ हुँदैन है त। त्यस पछाडि यहाँनिर अर्को रुल छ। यहाँनिर गएर तपाईँले यहाँनिर भएको फर्स्ट अप्सनलाई "No, I have not been to Japan before" भनेर छ। म योभन्दा अगाडि कहिले जापान गएको छैन भन्ने कुरामा सिलेक्सन गर्नु होला। अनि त्यसपछाडि अर्को यहाँनिर छ, तपाईँले आफ्नो अन्दाज गर्नु होला, मैले चाहिँ यति पढेँ, जस्तो मैले ओभर 300 आवर्स पढेँ अथवा मैले अन्डर 80 आवर्स पढेँ, कति पढेँ भन्नुहुन्छ त्यति पढेर जस्तो तपाईँले पढेको आवर्सलाई चाहिँ सिलेक्सन गर्नु होला। अनि त्यस पछाडि यहाँनिर भएको कुरालाई मैले बारम्बार भनिरहेको हुन्छु, जेएफटी एक्जाममा यो एकदमै धेरै इम्पोर्टेन्ट कुरा हुन्छ। यहाँनिर भएको कुरालाई चाहिँ हामीले च्यान्तो खाकुनी गर्नुपर्ने हुन्छ। अहिलेसम्म कुनै पनि जेएफटी एक्जामको अथवा कुनै पनि सिबिटी टेस्टहरू चाहिँ अभाइलेबल दिएको छैन भनेर मैले यहाँनिर क्लिक गरिरहेको छु। त्यसपछि यहाँ अर्को छ, अर्को यहाँ चाहिँ तपाईँले कहाँनिर जापानिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ, जहाँनिर पढ्नु भएको थियो त्यहाँनिर पढ्नु भएको आफ्नो इन्स्टिट्युटको नाम लेख्नु होला। जस्तो म चाहिँ यहाँ चाहिँ अहिले म कुनै पनि एउटा इन्स्टिट्युटको नाम लेख्छु। जस्तो मैले यहाँनिर चाहिँ जेएफटी नेपाल भनेर लेखेँ। तपाईँले आफ्नो जहाँनिर पढ्नु भएको छ त्यो इन्स्टिट्युटको नाम पनि लेख्न सक्नुहुन्छ, कुनै पनि एउटा इन्स्टिट्युटको नाम चाहिँ लेख्नु होला है त। अनि यहाँ अर्को छ "Please selection the text book and learning material that you using the study Japanese" भनेर छ। तपाईँले अहिले जापानिज ल्याङ्ग्वेज सिक्दै गर्दाखेरि जेएफटी बेसिक एक्जाम फर्म भर्नुभन्दा अगाडि चाहिँ के पढ्नु भएको थियो भनेर यहाँनिर खाकुने गर्छ। यो चाहिँ जेएफटी एक्जामको लागि एकदमै धेरै, यो फर्म भर्नको लागि एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो। जस्तो तपाईँले अहिले हालसाल चाहिँ नेपालमा पढाइ हुने भनेको मिना निहोङ्गो पढाइ हुन्छ।
यो मिना नियोङ्गो अप्सन राखिदिए तापनि यहाँ भएको क्वेसनहरू चाहिँ मिना नियोङ्गोबाट चाहिँ आउँदैनन् जेएफटी एक्जामको लागि। जेएलपिटी र जेएफटी छुट्टै पाटो हुने भएकोले गर्दाखेरि यो मिना नियोङ्गो चाहिँबाट चाहिँ खासै क्वेसन आउँदैन, चुज गरे पनि नगरे पनि केही असर गर्दैन। तपाईँले कुन कुन कोर्सहरू पढ्नु भएको छ, पढेका कोर्सहरूलाई तपाईँले सिलेक्सन गर्नुहोला। जस्तो यहाँ इरोदरी पढ्नु भएको छ भने इरोदरीमा गएर, अनलाइन कोर्स पनि हेर्नु भएको छ भने अनलाइन कोर्समा गर्नुहोला, मार्गोदो नि पढ्नु भएको छ भने मार्गोदोमा क्लिक गर्नुहोला। अनि मैले चाहिँ जिएफ जापानिज इ लर्निङ मेटेरियलहरू पनि, जस्तो अन्य किसिमका कोर्स बुकहरू पनि देखेर नियोङ्गो कलरफुल जापानिजहरू पनि पढ्नु भएको छ भने चाहिँ त्यसमा पनि क्लिक गर्नुहोला। आफूले कुन कुन पढ्नु भएको छ त्योमा क्लिक गर्नुहोला। मैले चाहिँ यहाँनिर चारवटा पढेको छ भनेर मैले नर्मली चारवटा क्लिक गरेँ, अथवा तपाईँले एउटामा क्लिक गरेर पनि तपाईँले चाहिँ योभन्दा अगाडि चाहिँ जापान जियो जेएफटी बेसिकको बारेमा कसरी थाहा पाउनुभयो, यसको बारेमा कुन कुन वेबसाइटहरू हेर्नुभयो भनेर छ। मैले चाहिँ स्याम्पल क्वेसनहरू हेरेको छ, अनि त्यसपछि हिन्ट्स एन्ड लर्निङ सपोर्टहरू पनि हेरेको छ भनेर छ। मैले यो बारम्बार वेबसाइटमा क्वेसनहरू अपलोड गराउँदै गर्दाखेरि हिन्ट्स एन्ड लर्निङ सपोर्टमा गएर विभिन्न किसिमको क्वेसनहरू पनि सेयर गरेको हुन्छु। हो त्यो क्वेसनहरू पनि तपाईँले पढेर त्यसबाट पनि क्वेसन पढिदिनुहुन्छ भने तपाईँले यहाँनिर गएर क्लिक गर्नुहोला। त्यो यहाँनिर गएर तपाईँले क्लिक गर्नुभयो भने चाहिँ त्यो हिन्ट्स एन्ड लर्निङ सपोर्टको मैले क्वेसनहरू पनि अभाइलेबल गराइदिएछु युट्युबमा। हो त्यो युट्युबमा हेरेको भिडियो हेर्दै गर्नुभएको छ भने चाहिँ तपाईँले यहाँनिर क्लिक गर्नुहोला। अनि त्यस पछाडि मेरो युट्युब च्यानलबाट आउने क्वेसनहरू पनि यो हिन्ट्स एन्ड लर्निङ सपोर्टबाट मैले त्यो क्वेसनहरू चाहिँ तपाईँहरूलाई युट्युबमा राखेको भएकाले मेरो युट्युब च्यानलबाट पनि यसबाट आउने सम्भावना हुन्छन् है त। तपाईँले यहाँनिर चाहिँ हिन्ट्स एन्ड लर्निङ सपोर्टमा गएर क्लिक गर्नुभयो भने चाहिँ मेरो युट्युब च्यानलबाट पढ्न सक्ने सम्भावना बढी हुन्छ, किनकि मैले जापान फाउन्डेसनको आधिकारिक वेबसाइटमा भएको हिन्ट्स एन्ड लर्निङ सपोर्टमा भएको मोडल क्वेसनलाई चाहिँ युट्युबमा राखेको छ। हो त्यो मोडल क्वेसन चाहिँ यहाँनिर पनि सो गर्ने भएकाले गर्दाखेरि त्यो मोडल क्वेसनको क्वेसनहरू चाहिँ यो जेएफटी एक्जाममा नै आउन सक्ने भएकाले तपाईँले यसमा क्लिक गर्न सक्नुहुन्छ। नभए चाहिँ त्यो मैले मेरो युट्युब च्यानल पनि हेरेको छैन अथवा अन्य कुनै किसिमका हिन्ट्स एन्ड लर्निङ सपोर्ट भएका कुनै पनि युट्युब च्यानलका क्वेसनहरू, अफिसियल क्वेसनहरू चाहिँ हेरेको छैन भन्नुहुन्छ भने तपाईँले "No, I have not been see website before" भनेर चाहिँ मैले योभन्दा अगाडि कुनै पनि वेबसाइटहरू कुनै पनि क्वेसनहरू हेरेको छैन भनेर क्लिक गर्न चाहिँ सक्नुहुन्छ है त। यहाँनिर अर्को छ, तपाईँले चाहिँ जापानमा टेस्ट दिँदै हुनुहुन्छ भने चाहिँ, जापानको लागि एक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले जापानमा अहिले कुन करेन्ट स्ट्याटस के छ, तपाईँ कुन भिजामा जापान जानुभएको भनेर देखाइरहेको छ यहाँनिर। मैले चाहिँ अहिले जापानमा कुनै पनि टेस्ट दिएको छैन भनेर यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। नभए चाहिँ तपाईँले एसएसडब्लु यहाँनिर चाहिँ "I will not take the test in Japan" भनेर क्लिक गर्दा चाहिँ अलिकति बेस्ट हुन्छ जस्तो लाग्छ मलाई है त। यहाँनिर क्लिक गर्नु होला। त्यसपछि यति सबै राम्रोसँग च्यान्तो खाकुन गरिसके पछाडि चाहिँ तपाईँले नेक्स्टमा गएर क्लिक गर्नु होला। फेरि एकचोटि भनिरहेको छ, यो तपाईँको जुन अहिले डेट अफ बर्थ भर्नुभयो अथवा यहाँ भएको सबै डिटेलहरू भर्नुभयो, त्यो सबै डिटेल चाहिँ तपाईँको सर्टिफिकेटमा आउने भएकाले गर्दाखेरि यहाँनिर भनिरहेको छ तपाईँको स्कोर रिपोर्ट्समा अथवा तपाईँको सर्टिफिकेटमा आउने भएकाले सबै कुराहरू चाहिँ च्यान्तो खाकुन गर्नु होला। यो चाहिँ तपाईँको पछि क्यान्सलेसन गर्न चाहिँ मिल्दैन भनिरहेको छ। सबै कुराहरूलाई च्यान्तो खाकुन गरिसके पछाडि हामी नेक्स्टमा गएर क्लिक गर्छौँ। अब नेक्स्टमा गएर क्लिक गरिसके पछाडि यहाँनिर भएको कुराहरूलाई अलिकति ध्यान दिएर बुझौँ। यहाँनिर भन्छ सेलेक्ट अ टेस्ट डेट भनिरहेको छ। यो चाहिँ अहिले हाम्रो चाहिँ अहिले खुल्न लागेको फर्म कहिले हो, हो त्यो फर्मलाई हामीले हेरेर भर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर चाहिँ हामीले डेटहरू हेर्न नि मिल्छ। जस्तो यहाँनिर चाहिँ अगस्तको 2025को अगस्तमा खोलिरहेको छ अथवा यहाँ सेप्टेम्बरमा खोलिरहेको छ। अहिले चाहिँ हामीले भर्न मिल्ने चाहिँ डेटहरू यहाँ देखाइरहेको छ। 25को 8को महिना 1 तारिकबाट 9को महिना 15 तारिकसम्मको चाहिँ डेट हामीले लिन मिल्छ भनेर देखाइरहेको छ। भनेको यहाँनिर 8को महिना 1 तारिकमा भएर त्यस पछाडि 9को महिनाको 15 तारिकसम्म यहाँ देखाइरहेको छ। योभन्दा तलको चाहिँ 16बाट 30 तारिकसम्मको चाहिँ यो गोलो गोलो बक्स देखाएको छैन, भनेको योभन्दा पछाडिको डेटहरू चाहिँ अभाइलेबल छैनन्। त्यसपछि मलाई सेप्टेम्बरको डेट हाल्नु छ भने मैले सेप्टेम्बरको 2 तारिक हानेँ भने यहाँ सिधै 2025को 9को महिना 2 तारिकको डेट आइहाल्छ। यसरी क्यालेन्डरबाट चुज गर्दा चाहिँ एकदमै धेरै फास्ट हुन्छ है त, फर्म भर्नको लागि सजिलो हुन्छ। अब यहाँ कन्ट्री सिलेक्सन गर्नुपर्ने हुन्छ। जस्तो यहाँ कन्ट्रीमा गएर हामीले नेपालको लागि फर्म भर्दैछौँ भनेपछि त नेपालमा गएर क्लिक गर्नुपर्ने हुन्छ। नेपालमा गएर क्लिक गर्ने, त्यसपछि एरिया यहाँ चुज गर्न मिल्दैन। नेपालको लागि चाहिँ यो एरियामा जाने भनेर चुज गर्न मिल्दैन। हामीले अटोमेटिक फर्म डेट ओपन हुने बित्तिकै कुन एक्जाम सेन्टरमा एक्जाम दिने भन्ने त्यो सो गरिहाल्छ। त्यो म तपाईँहरूलाई देखाउन चाहन्छु है त। हामीले 2025को 9को महिना 2 तारिकको डेट लियो भने अब यहाँनिर कन्ट्रीमा गएर नेपाल चुज गरियो भने यो कन्ट्रीमा नेपाल चुज गर्न नबिर्सिनु होला। तल गएर सर्चमा क्लिक गर्नुभयो भने चाहिँ यो 9को महिना 2 तारिकमा आउने डेटहरू चाहिँ यहाँनिर अभाइलेबल छन्। जस्तो हाम्रो 9को महिना 2 तारिकमा आउने डेटहरू, जस्तो पोखराको लागि डेटहरू सबै क्लोज छन्, अनि त्यसपछाडि काठमाडौँ दिल्ली बजारको लागि छन्, अनि दिल्ली बजार बीको लागि छ, अनि त्यसपछाडि काठमाडौँ बागमती नयाँ बानेश्वरको लागि छ। यसरी तपाईँले यहाँनिर अभाइलेबल भएका कुनै पनि डेट तपाईँले सिलेक्सन गर्न सक्नुहुन्छ। काठमाडौँ दिल्ली बजारको 1 बजेको डेट लिएँ भने 1 बजेको डेटमा क्लिक गर्ने बित्तिकै यसले देखाउँछ तपाईँले क्रेडिट कार्डबाट पेमेन्ट गर्ने हो कि भोचर टिकटबाट पेमेन्ट गर्ने भनिरहेको छ। जस्तो यहाँनिर देखाइरहेको छ Japan Foundation Test for Basic Japanese JFT बेसिकको form भरेको पैसा चाहिँ हाम्रो $36 लाग्ने रहेछ। अनि म चाहिँ अहिले क्रेडिट कार्डबाट अथवा डेबिट कार्डबाट म पेमेन्ट गर्न चाहन्छु, भोचर टिकटबाट चाहिँ पेमेन्ट गर्न चाहदिनँ भनेपछि मैले यहाँ गएर क्रेडिट कार्डमा गएर क्लिक गरेर नेक्स्ट गर्ने हुन्छ।
यति भएपछि तपाईँको सबै यहाँ डिटेलहरू आउँछ। तपाईँले जेएफटी बेसिकको फर्म भर्नुभएको, 80 मिनटको फर्म भर्नुभएको, 9 महिना 2 तारिकमा फर्म भर्नुभएको, तपाईँको 1 बजीको एक्जाम सेन्टर 1 बजी छ तपाईँको टाइमिङ। एक्जाम सेन्टर भनेको दिल्ली बजारको बीमा रहेछ। तपाईँले पेमेन्ट गर्न लागेको माध्यम चाहिँ क्रेडिट कार्ड रहेछ भनेर देखाइरहेको छ। अनि तपाईँको डलर चाहिँ 36 डलर लाग्ने रहेछ। यसमा भ्याट, कमिसन सबै कुरा टोटल जोडेर चाहिँ 36 डलर भएको छ भनेर देखाइरहेको छ। अनि यहाँ इमर्जेन्सी कन्ट्याक्ट नम्बर भनिरहेको छ। म आफ्नो इमर्जेन्सी कन्ट्याक्ट नम्बर एउटा राख्छु, तपाईँले पनि आफ्नो नम्बर राख्नुहोला। यो सबै कुरा देखाइसकेको छ। यहाँनिर गएर तपाईँले सबैभन्दा इम्पोर्टेन्ट पार्ट यहाँनिर छ, यहाँनिर चाहिँ मिस्टेकै गर्नु भएन। जस्तो यहाँ I agree, तपाईँले यहाँनिर आई एग्रीमा गएर क्लिक गर्नु होला। त्यसपछि कार्ड नेम, तपाईँको आफ्नो कार्डबाट फर्म भर्दै हुन्छ भने चाहिँ तपाईँले आफ्नो कार्डको नाम राख्नु होला। जुन डेबिट कार्डमा अथवा क्रेडिट कार्डमा जुन नाम हुन्छ, तपाईँको जुन नामले रजिस्टर गर्नुभएको छ त्यो नाम राख्नु होला। अनि कार्ड टाइपमा तपाईँको कुन कार्ड हो त, तपाईँको भिजा कार्ड हो कि मास्टर कार्ड हो कि तपाईँको कुन कार्ड राख्नु होला। नर्मली हाम्रो भिजा कार्ड हुन्छ डेबिट कार्ड भनेको, त्यही भएर मैले भिजा राखेँ। मेरो चाहिँ कार्डमा रहेको नम्बर चाहिँ म यहाँ राख्न चाहन्छु। चार चारवटा छुट्याएर राख्नुपर्ने हुन्छ। तपाईँको कार्डमा चाहिँ अगाडिपट्टिको फ्रन्ट साइडमा तपाईँको नम्बर हुन्छ, त्यो नम्बर चाहिँ यहाँनिर राख्नु होला। ल यसरी कार्ड नम्बर राखिसकेपछि कार्डको फेरि त्यसकै फ्रन्ट साइडको तलतिर चाहिँ एक्सपायरी डेट अथवा भ्यालिड युनिट भनेर एउटा नम्बर राखिदिएको हुन्छ, एउटा टाइम राखिदिएको हुन्छ। हो त्यो टाइममा एउटा नम्बर हुन्छ। जस्तो यहाँ चाहिँ मेरो चाहिँ 3 महिना 26मा रहेछ, यसको चाहिँ भ्यालिड यो कार्डको भ्यालिड चाहिँ कति छ भनेर राखिदिएको एउटा नम्बर हुन्छ। त्यो नम्बर चाहिँ कार्डको फ्रन्ट साइडकै जुन नम्बरले यो मैले माथि भएको जुन 16 अङ्कको नम्बर हुन्छ त्यही नम्बरको तलतिर चाहिँ यो नम्बर पनि हुन्छ है त। अनि सेक्युरिटी कोड हुन्छ, कार्डको पछाडिपट्टि चाहिँ तिनवटा डिजिटका त्यो कोड नम्बर हुन्छ। जस्तो यहाँनिर मेरो चाहिँ 130 रहेछ। अब गएर म नेक्स्ट गर्छु। सबै कुराहरू देखाइरहेको छ यहाँनिर। तपाईँले जेएफटी बेसिक फर्म भर्नुभएको 2025को 9को 2 तारिकको दिन फर्म भर्नुभएको, 13 बजे भनेको 1 बजीको लागि यो चाहिँ एक्जाम सेन्टरको लागि क्रेडिट कार्डबाट भर्नुभएको, त मेरो जिमेल आइडी देखाइरहेको छ। त्यसबाट तपाईँको 36 डलर कार्ड लागेको छ। अनि तपाईँको यहाँनिर कार्ड इन्फर्मेसन जुन तपाईँले कार्डबाट फर्म भर्न चाहनुभएको त्यसमा चाहिँ मेरो नाम यो ठिक छ, भिजा कार्ड ठिक छ, अनि कार्ड नम्बर यो तपाईँले जुन हान्नुभएको थियो त्यो सही होला। सेक्युरिटी कोड पनि पिन गरेर राखिदिएको छ। अनि त्यस पछाडि एक्सपायरेसन डेट पनि 3को महिना 26 देखाइरहेको छ। त्यस पछाडि म गएर यहाँ कन्फर्ममा गएर क्लिक गर्छु। यसरी तपाईँको एकछिन पछाडि घुम्छ, यहाँनिर तपाईँको देखाउँछ। जस्तो यहाँ चाहिँ मैले यो क्रेडिट कार्ड चाहिँ मेरो चाहिँ 3D security activate fail छ भनेर देखाइरहेको छ। मैले चाहिँ यो डेबिट कार्डबाट नभइकन एटिएम कार्डबाट चाहिँ मैले फर्म भरेर तपाईँलाई सो गरेर आएको थिएँ।